ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभाको हठात विघटन गरेपछि उपत्यका सहित देशभरिको सडक तात्ने क्रम जारी छ। संसद विघटनपछि विघटन असंवैधानिक भएको भन्दै सत्तारूढ नेकपाकै प्रचण्ड–माधव पक्ष, नेपाली कांग्रेस, जनता समाजवादी, राप्रपा लगायतका पार्टीहरू सडकमा उत्रिएका छन्। यसरी संसद विघटन विरुद्ध प्रदर्शनमा अधिकांश राजनीतिक दल सडकमा उत्रन थालेपछि सडकमा निकै सरगर्मी बढेको छ। सडक आन्दोलनमा उत्रिएको प्रचण्ड–माधव पक्षले पार्टीको झण्डै 2/3 केन्द्रीय सदस्य र बहुमत सांसदको साथ पाएको छ भने प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध निरन्तर आन्दोलनरत रहने उद्घोष गरेको छ। यसै क्रममा नेकपा प्रचण्ड–माधव समूहले मंगलबार राजधानी काठमाडौँ सहित देशैभर शक्ति प्रदर्शन गरेको छ। आज हामी त्यही प्रदर्शन र नेकपा शीर्ष नेताहरूको सम्बोधनको चिरफार र अहिलेको अवस्था आउनुको भित्री रहस्यकै विषयमा केन्द्रित रहनेछौँ कार्यक्रम बिग न्युजमा। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी ओली विरुद्ध कडा रूपमा प्रस्तुत हुनुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आयोजित विरोध सभालाई सम्बोधन गर्दै प्रचण्डले ओली गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशी समानुपातिक सिद्धान्तको विरुद्धमा रहेको दावी समेत गर्नुभयो। उहाँले संविधान विरुद्धको काम गर्दै कलङ्कको टीका लगाएको समेत आरोप लगाउनु। प्रचण्डले सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत पुरानो राजतन्त्रलाई बढारेर फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। यो कुरा आज अचानक भयो भन्ने जस्तो मात्रै पनि होइन। केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको एक सालदेखि नै हो। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान अनुसार चल्नु पर्यो, पार्टी हामीले गरेका निर्णय अनुसार चल्न पर्यो, हरेक 3 महिनाभित्र स्थायी समितिको बैठक बस्नै पर्यो, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नै पर्यो, हरेक 6 महिनाभित्र केन्द्रीय समितिको बैठक बस्नु पर्यो भन्ने मान्यता छ। तर केपी ओली कहिले पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि, बैठक भनेपछि उहाँको सातो जाने, अनि साथीहरूले कुरा राखे, आलोचना गर्न थाले भने त्यो सुन्नै नसक्ने, बिचै उठेर हिँड्ने। त्यति मात्रै होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लागे जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले। जब मैले त्यसको जवाफ दिन 2 मिनट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई अर्को अध्यक्ष, अझ कार्यकारी अध्यक्षलाई पनि कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश। अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो के मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा? केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाफ पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमरेडहरूलाई भनेपछि बोल्न पाउनुपर्छ भनेर सबैले बोलेपछि भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश। देश कोरोनाको कहरका कारण, महामारीका कारण आक्रान्त भएको छ, जनता घरभित्र कैद भए जस्तो भएको छ, एकअर्कामा भेटघाट गर्न पाइएको छैन। मैले भने यो कोरोना महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार, सबैको एउटा संरचना माथिदेखि तलसम्म बनाऊ भन्दाखेरि उहाँले व्यङ्ग गर्नुहुन्थ्यो, यस्तो किन चाहियो, सरकार आफै एक्लै गरिराखेकै छ नि भनेर भनेको सायद तपाईँहरूले सुन्नुभयो होला। जे होस्, हामी सबै लकडाउनभित्र बसेको बेलामा केपी ओलीको ध्यान कहाँ गयो त? पार्टी फुटाउनेमा, जनतालाई राहत दिनेमा होइन, कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस्, कति क्रूर मान्छे। पौष 5 गते उहाँले प्रतिनिधि सभा विघटन गर्ने सोच्नु भएको छ भन्ने सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। त्यो सूचना मैले प्राप्त गरिसकेपछि दुर्घटनामा जाने भए त यिनी त यसलाई पनि रोक्नुपर्छ भन्ने सोचेर मैले विभिन्न कमरेडहरूसँग, सुभाष नेम्बाङसँग जोसँग मेरो छलफल भइराखेको थियो, शङ्कर पोखरेल र विष्णु पौडेल म कहाँ नै त्यही दिन 8 बजे म कहाँ आउने कुरा थियो। मैले अन्य जनार्दन कमरेड लगायत कतिपय कमरेडहरूसँग पनि मैले सल्लाह गर्दै थिएँ। त्यो विघटनतिर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई त धेरै बेचैनी भयो, यो के विडम्बना हुने भयो। यत्रो विशाल पार्टी हामीले बनायौँ, जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ, 5 वर्षको लागि भएर मैले आलो पालो प्रधानमन्त्री पनि छोडेँ। अब मेरो गल्ती कमजोरी भनेको मैले प्रस्तावमा भनेको छु, छोड्दै जाने, पार्टी फुट्ला कि देशमा राजनीतिक दुर्घटना होला कि भनेर केपीले भनेको मान्दै जाने गल्ती चाहिँ मैले 2 वर्ष गरेकै हो। त्यो कुरा म स्वीकार गरेको पनि छु। अनि उहाँ चाहिँ सम्पूर्ण चिज एकाधिकार आफ्नो कब्जामा पार्दै जाने यो कसरत त देखिएकै थियो। अनि त्यो दिन मैले 8 बजेतिर उहाँलाई फोन गरेर तपाईँ अलिकति एक्सट्रिम डिसिजनतिर जाँदै हुनुहुन्छ भन्ने सूचना मैले पाएँ, कमरेड त्यसो नगर्नुहोस्, कम्तीमा दुईजना हामी भेटेर छलफल नगरेसम्म तपाईँ डिसिजन नगर्नुहोस्। मैले रातभरि सोचेर दुईटा विकल्प बनाएको छु, त्यो विकल्पबारे तपाईँ र म छलफल गरेपछि मात्रै जे गर्नु छ गरौँला भने उहाँले हुन्छ भन्नुभयो र 11 र 11:30 को बिचमा भेट्ने अनि एकाध घन्टा कुरा गरेपछि मात्रै अरू फर्दर के गर्ने भन्नेमा सहमति भयो। तर एकछिनपछि त उहाँ त अचानक क्याबिनेटको बैठक बोलाउनु भएछ। अनि क्याबिनेटको बैठक बोलाइसकेपछि मलाई त झन् चिसो पस्यो। अनि मैले फेरि उहाँलाई फोन गरेँ, अनि तपाईँले त क्याबिनेट बोलाउनु भएछ, फेरि मैले त क्याबिनेट अगाडि तपाईँसँग भेट्ने पो भनेको हो भनेर भने मैले। त्यसो भएपछि म तुरुन्तै आउँछु तपाईँ कहाँ, क्याबिनेटभन्दा अगाडि तपाईँ र म कमसेकम 15-20 मिनट भए पनि कुरा गर्नुपर्छ भनेर म गाडी लिएर निक्लिहालेँ। म पुग्दा नपुग्दै उहाँ क्याबिनेटभित्र छिरिहाल्नुभयो। अनि म उहाँको निवासमा जाँदा सुभाष नेम्बाङ त्यहाँ हुनुहुन्थ्यो। किन उहाँ त मसँग कुरा गरेर मात्रै जाने भन्ने भएको थियो, त उहाँले त गइ नै हाल्नु भएछ भन्दा सुभाषजीले मलाई भनेको चाहिँ उहाँले भन्नुभयो होइन उहाँ त अध्यादेश फिर्ता लिन जानुभएको भन्नुभएको छ मलाई भन्दा थोरै राहत आयो मलाई चाहिँ, ए अध्यादेश फिर्ता लिन गएको हो भने त राम्रै कुरा भयो। तर 5 मिनट के बसेका थिएँ, क्याबिनेटबाटै सूचना आयो मलाई कि प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएँ त्यहाँ। यति ठुलो ढाँट छल जाल झेल गर्नुपर्छ त पार्टीभित्र, तपाईँहरू विचार गर्नुहोस्। यसरी नियोजित रूपमा उहाँले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, हाम्रो संविधानका विरुद्ध अभियान चलाएको र एउटा ग्रान्ड डिजाइन अन्तर्गत, एउटा नियोजित षड्यन्त्र अन्तर्गत जनताका विरुद्ध यो प्रहार भएको हो भन्ने यसबाट प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, हामीले जित्यौँ। किन जित्यौँ त? हामी जनताको साथमा भयौँ, केपी प्रतिगमनकारीको साथमा भए, उनले लडाइँ हारे, हामीले लडाइँ जित्यौँ। लडाइँ जितको सबभन्दा ठुलो आधार भने जनतासँग को छ, लोकतन्त्रको पक्षमा को छ, समाजवादको पक्षमा को छ, कम्युनिस्ट पार्टीको सिद्धान्त विधि विधानको पक्षमा को छ, त्यसले जित्ने कुरा हो। हामीले जित्यौँ। अझ अहिले त अझ दृढताको साथ हामीले भन्न सक्ने कुरा के छ भने यो कदमका विरुद्ध के प्रतिपक्ष के सदनमा भएका राष्ट्रिय दलहरू, के हिजोका प्रधान न्यायाधीश, न्यायाधीश, अधिवक्ताहरू, के आजका बुद्धिजीवीहरू, सङ्घ संस्था कहिले 22वटा, कहिले 25वटा, कहिले 54वटा सब खडा भएका छन्। यो अलोकतान्त्रिक छ, असंवैधानिक छन् र अब देशभरिको जनताले बुझिसकेको छ कि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश कदम हो, यसलाई सच्याइनै पर्छ भन्ने छ।
जनताले 5 वर्षका लागि कम्युनिस्ट विचारधारालाई सत्तामा पुर्याउँदा समेत संसद विघटन हुँदा देशले फेरि अर्को राजनीतिक अस्थिरता भोग्ने निश्चित भएको छ। नेपाली राजनीतिमा देखिएको अहिलेको अवस्था नसच्चिने हो भने देश पुनः राजनीतिक अस्थिरतामै जाने पक्का भएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेकपा प्रचण्ड–माधव पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले पनि प्रधानमन्त्री ओली निरङ्कुशताको बाटो हिँडेको आरोप लगाउनु भएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड–माधव समूहका वरिष्ठ नेता झलनाथ खनालले बालुवाटार पुगेकै दिनदेखि केपी शर्मा ओलीले पार्टी, कम्युनिस्ट आदर्श र लोकतान्त्रिक मूल्य मान्यता बिर्सिएको बताउनुभयो। उहाँले पनि ओलीले संविधानमाथि घात गरेको भन्दै खनालले ओलीका कामलाई स्वीकार गरे देश अस्थिरतातर्फ जाने दावी गर्नुभयो।
यो पौष 5 गतेका दिनमा चालिएको जो प्रतिगामी कदम छ, त्यो कालो दिनका विरुद्धमा मङ्सिर 5 गतेका दिनमा बुटवलको प्राङ्गणमा भएको विशाल जनसभाको सम्झना भइरहेको छ। जुन आन्दोलन गणतन्त्रका विरुद्धको आन्दोलनलाई मैले नै सम्बोधन गरेको थिएँ र मैले भनेको थिएँ कि अब राजतन्त्रको आयु पुग्यो। र म आज भन्न चाहन्छु, निरङ्कुश बाटो समातेका केपी ओली एन्ड प्रवृत्तिको पनि आयु पुग्यो। अब नेपाली जनता यस्ता निरङ्कुश प्रवृत्तिका विरुद्धमा दृढताका साथ उभिएका छन्, त्यसलाई सहनका लागि तयार छैनन्। एउटा प्रश्न खडा भएको छ। पौष 5 गतेका दिनमा वामपन्थी कम्युनिस्ट पार्टीका एउटा नेताले जनताले बनाएको संविधानका प्रावधानलाई खुट्टाले कुल्चेर संविधानको मर्म र भावनालाई कुठाराघात गरेर जुन हिसाबले प्रतिनिधि सभाको विघटन गरे, के त्यो कुनै पनि हिसाबले उचित रहेको छ? के त्यो राजनीतिक हिसाबले उचित छ? के त्यो संवैधानिक हिसाबले उचित छ? के त्यो जनभावनाको हिसाबले उचित छ? के त्यो राजनीतिक पार्टीहरूको चाहना र भावना अनुकूल छ? के हाम्रो आन्दोलनको, हाम्रो क्रान्तिको चाहना अनुरूप छ? के त्यो परिवर्तनको जनआकांक्षा अनुरूप छ? के त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्णय अनुरूप छ? जुनसुकै कोणबाट हेर्दाखेरि पनि त्यो निर्णय अनुपयुक्त छ, त्यो कदम अनुपयुक्त छ, त्यो कदम हामीलाई स्वीकार्य छैन, नेपाली जनतालाई स्वीकार्य छैन, यो संविधानलाई स्वीकार्य छैन। त्यो असंवैधानिक कदमलाई हामी अस्वीकार गर्दछौँ र हामीले यसैका विरुद्धमा आन्दोलनको उद्घोष गरेका छौँ। कसरी कमरेड केपी शर्मा ओलीले आन्दोलनको सन्दर्भमा, गणतन्त्रका विरुद्धको आन्दोलनको सन्दर्भमा त्यो गणतन्त्रको आन्दोलनको खिसी उडाएका थिए, खिसी तिउरी गरेका थिए। उनले भनेको कुरालाई म स्मरण गराउन चाहन्छु। बैलगाडा चढेर वासिङटन पुग्न सकिँदैन, सडकमा सानो स्वरको नारा लगाएर राजतन्त्र फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन।
महामहिम केपी शर्मा ओलीजीले बोल्नु भएको थियो। त्यसो हुनाले उहाँलाई गणतन्त्रप्रति कुनै माया छैन, गणतन्त्रप्रति कुनै निष्ठा छैन, परिवर्तनप्रति अपनत्व बोध छैन। त्यसो हुनाले आज जब हामीले समाजवादको यात्रालाई अगाडि बढाउनु पर्ने, लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनु पर्ने, सङ्घीय व्यवस्थालाई बलियो बनाउनु पर्ने यस्तो बेलामा उहाँले एकपछि अर्को प्रतिगामी कदमहरू चाल्नु भएको छ, एकपछि अर्को अनुचित कुराहरू अगाडि सार्नु भएको छ। सङ्घीयताका विरुद्धमा, संविधानका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, लोकतन्त्रका मूल्य र मान्यताका विरुद्धमा, जनअधिकारका विरुद्धमा, जनचाहनाका विरुद्धमा उहाँले कदमहरू चाल्नु भएको छ। त्यसो हुनाले जनता अहिले सडकमा उत्रेका छन्। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै होइन, प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस त्यो पनि सडकमा उत्रिसकेको छ। जनता समाजवादी पार्टी संसदमा रहेको अर्को महत्त्वपूर्ण शक्ति त्यो पनि सडकमा उत्रिसकेको छ। 22 दलीय वामपन्थी मोर्चा त्यो पनि सडकमा उत्रिसकेको छ। र मसँग कुरा गर्न आउनुभएको थियो साझा विवेकशील पार्टीका साथीहरू, उहाँहरू पनि सडकमा उत्रिने निर्णय गरिसक्नु भएको छ। समाजका सबै वर्ग, सबै तबकाहरू, नागरिक समाजदेखि लिएर बुद्धिजीवीहरूसम्म, पत्रकारदेखि लिएर सांस्कृतिक कर्मीहरूसम्म, मजदुर किसानदेखि लिएर युवा विद्यार्थीहरूसम्म, महिलादेखि लिएर आम किसान र जनसमुदायहरूसम्म, सबै आदिवासी जनजातिदेखि लिएर सबै दलित उत्पीडित समुदायहरूसम्म, मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाडसम्म सबै ठाउँका जनताले यो कदम प्रतिगामी कदम हो, यो संविधान विरोधी कदम हो, संविधानको प्रावधानको विपरीत कदम हो, यो कदम हामीलाई स्वीकार्य छैन। यसले संविधानलाई छतविछत पार्नेछ, त्यसमा अस्थिरता निम्त्याउनेछ अनि हाम्रो मुलुकले शान्तिको सास फेर्न पाउने छैन, परिवर्तनको अनुभूति गर्न पाउने छैन, जनताका सुखका दिनहरू हामीले ल्याउन पाउने छैनौँ भन्ने चिन्ता जाहेर गरिरहेका छौँ। त्यसो हुनाले हामी त्यत्तिकै संविधानको पक्षमा उभिएका होइनौँ। आदरणीय कमरेडहरू, मैले भने कमरेड केपी शर्मा ओलीले जुन हिसाबले यो प्रतिनिधिसभाको विघटन गर्नुभएको थियो, के त्यो आवश्यक थियो? के त्यो जुन पार्टीमा उहाँ आबद्ध हुनुहुन्छ त्यो पार्टीको कुनै केन्द्रीय निकायमा उहाँले सहमति समझदारी गर्नुभएको थियो? उहाँ प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले पार्टीभन्दा अलग भएर स्वेच्छाचारी ढङ्गले काम गर्न पाउनुहुन्छ त्यो हो भने बहुदलीय प्रणाली भनेको के हो? पार्टी प्रणाली भनेको के हो? पार्टी अनुशासन भनेको के हो? विधि पद्धति भनेको के हो? यसको व्याख्या गर्नुपर्ने हुन्छ, पुष्टि गर्नुपर्ने हुन्छ। तर केपी ओलीलाई पार्टीसित मतलब छैन, पार्टी अनुशासनसँग मतलब छैन, पार्टी बैठकसँग मतलब छैन, पार्टीमा छलफलसँग मतलब छैन, पार्टीमा सहमतिसँग मतलब छैन, पार्टीमा निर्णयसँग मतलब छैन। उहाँ स्वेच्छाचारी ढङ्गले चल्न चाहनुहुन्छ। उहाँमा व्यक्तिवाद हाबी भएको छ, उहाँमा निरङ्कुश प्रवृत्ति हाबी भएको छ, उहाँमा गुटवादी प्रवृत्ति हाबी भएको छ। अझै भन्ने हो भने उहाँमा कम्युनिस्टमा हुनुपर्ने गुणहरू पनि छैनन्, लोकतन्त्रवादीमा हुनुपर्ने आचरण पनि छैन। त्यसो हुनाले उहाँका यी कदमलाई हामीले अस्वीकार गर्ने बाहेक अर्को कुनै उपाय छैन।
त्यसो हुनाले नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट उहाँले जुन असंवैधानिक कदम चाल्नुभयो, अनुशासनको उल्लङ्घन गर्नुभयो, त्यसका निम्ति उहाँमाथि पार्टीले अनुशासनको कारवाही गर्यो, पार्टीको अध्यक्ष पदबाट हटायो। तर पनि हामीले उहाँ सुध्रिनुहुन्छ कि भनेर अझै पनि आशा गरिरहेका छौँ। अझै पनि हामीले केन्द्रीय कमिटीको सदस्यबाट, पार्टी सदस्यबाट हटाएका छैनौँ। हामीले अन्तिम मौका दिइरहेका छौँ, सुध्रिनुहुन्छ कि भनेर। केही केही कमेन्टलाई लागेको छ केपी ओलीलाई सुधार्न सकिन्छ कि भनेर। उहाँहरू अझै पनि आशा गरेर बस्नु भएको छ, अझै पनि प्रयास गरिरहनु भएको छ। मैले त भनेको छु, त्यो प्रयास जारी राख्नुहोस्। बालुवा टारको बालुवा पेल्दा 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 तेल निस्किन्छ कि, तेल निकाल्न सक्नुहुन्छ भने म साबास भन्नेछु। तपाईँहरूलाई अझै पनि आशा छ, यो बाङ्गो पुच्छरलाई अनि 2-3 को तोरीको तेल लिएर तेल घस्दा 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 बाङ्गो पुच्छरलाई सोझो बनाउन सकिन्छ कि, त्यो पनि गर्न सक्नुहुन्छ भने म तपाईँलाई साबास नै भन्नेछु। तर यसका बावजुद पनि हामीले आशा मारेका छैनौँ। अझै पनि उहाँले पश्चाताप गर्नुहुन्छ, अझै पनि गल्ती भयो भने स्वीकार गर्नुहुन्छ, अझै पनि उहाँले त्यो असंवैधानिक कदमबाट पछि हट्नुहुन्छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको निम्ति उहाँ अग्रसर बन्नुहुन्छ भने हामी सबै कुरालाई बिर्सिन तयार छौँ। ती सबै कुराको बारेमा टेबलमा बसेर छलफल गर्न तयार छौँ। तर यदि उहाँले त्यही बाटो अवलम्बन गर्नुहुन्छ भने भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न सकिँदैन। त्यसो हुनाले कमरेडहरू, आदरणीय जनसमुदायहरू, हाम्रो देशमा यो कस्तो विडम्बना भयो। हिजोसम्म सामन्तवादका प्रतीक शक्तिहरूले प्रतिगमनका कदम चाल्दथे, निरङ्कुश कदम चाल्दथे। त्यस बेलामा राजा महेन्द्रको कदमका विरुद्धमा सडकलाई तताउनु पर्ने स्थिति बाध्यता भएको थियो हामीलाई। 62-63मा राजतन्त्रले निरङ्कुश कदम चालेपछि राजतन्त्रलाई फाल्नका लागि हामीले सडकबाट आन्दोलनको सुनामी सृष्टि गर्नु परेको थियो। अहिले फेरि सुनामीका सङ्केतहरू देखिँदैछ। विडम्बना अब ज्ञानेन्द्र राजतन्त्रको होइन, केपी वंश र केपी प्रवृत्तिको अब नाश भई छाड्नेछ। त्यो प्रवृत्तिबाट हामीले मुक्ति पाउनु पर्ने भएको छ। त्यसो हुनाले हाम्रो यो लडाइँ एउटा व्यक्तिका विरुद्धमा होइन, त्यो व्यक्तिमा रहेको व्यक्तिवाद, त्यो व्यक्तिमा रहेको अहङ्कार, त्यो व्यक्तिमा रहेको संविधान कानुन मिच्ने प्रवृत्ति, त्यसका विरुद्धको लडाइँ हो। यस्तो प्रवृत्तिको पक्षमा हाम्रो देशका कुनै पनि जनसमुदायले, कुनै पनि सङ्घ संस्थाले, कुनै पनि निकायले साथ दिनेछ भन्ने मैले ठान्दिनँ। लोकतन्त्रको लामो अभ्यास गरेका, लोकतन्त्रको निम्ति लामो लडाइँ लडेका नेपाली जनताहरू लोकतन्त्र सुदृढ भएको देख्न चाहन्छन्, लोकतान्त्रिक अभ्यास सहज ढङ्गले अगाडि बढेको देख्न चाहन्छन्। त्यसो हुनाले हामी देशका सबै लोकतन्त्रलाई माया गर्ने शक्तिहरूलाई भनिरहेका छौँ, आउनुहोस्, एकताबद्ध भई आउँदो केही समयसम्म, केही दशकसम्म यो लोकतन्त्रलाई बलियो बनाउने काममा हाते मालो गर्दै अगाडि बढौँ।
प्रकारले नेपाली जनताको हक र अधिकारलाई खोस्ने काम गरेका छन्, संविधानमाथि बलात्कार गर्ने काम गरेका छन्, लोकतन्त्रमाथि प्रहार गरेका छन्। त्यसले गर्दा आज हामी फेरि एकपटक सडकमा आउन बाध्य भएका छौँ। हामी आज सडकमा यो उपत्यकाभित्र मात्र हेर्ने हो भने पनि हरेक सडकमा जुलुसहरू छन्, हरेक सडकमा जनता उत्रिएका छन्।
किन उत्रेका छन् त? पुस 5 गते केपी शर्मा ओलीले जुन असंवैधानिक कदम, प्रतिगामी कदम, प्रतिक्रान्तिकारी कदम चालेका छन्, त्यसका विरुद्धमा हामीहरू उत्रेका छौँ। कमरेडहरू, त्यो बालुवाटारमा बस्ने गुट एउटा तानाशाही गुट मात्रै हो, पार्टी विरोधी गुट मात्रै हो, जनविरोधी गुट मात्रै हो। त्यसले आज जनताले दिएको जनादेशमाथि घात गरेको छ। विगत 3 वर्ष अगाडिको निर्वाचनमा हामीले जुन प्रकारको विजय प्राप्त गरेका थियौँ, त्यो विजय नेकपाको विजय हो, त्यो केपी ओलीको विजय थिएन। त्यो भोट तपाईहरूले केपी ओलीलाई दिएको होइन, हाम्रो गौरवमय पार्टीले अगाडि सारेका नीतिहरूलाई दिएको भोट हो। 2/3 बहुमतको स्थानमा पुर्याएर हामीले केपी ओलीमाथि अपार विश्वास गरेर हामीले उहाँलाई प्रधानमन्त्री बनायौँ। हामीले केपी ओलीको बारेमा अलिअलि आशंका थियो, उहाँ त 14 वर्ष जेल बसेर आएको मान्छे हो, उहाँले झापाकालमा पनि त्यति राम्रो भूमिका खेलेको होइन, तर 14 वर्ष विदेशमा बसेर आएको मान्छे पाकेकै होला, उहाँमा एउटा परिष्कृत सोचहरू होलान् आदि भनेर पार्टीको एउटा नेताको रूपमा हामीले खडा गर्यौँ। पछि गएर पूर्व नेकपा एमालेको अध्यक्ष पनि बन्नुभयो। 3 वर्ष अगाडि पार्टी एकीकरण गरेपछि उहाँलाई दुईटा अध्यक्ष मध्ये एउटा अध्यक्ष पनि बनाइयो, प्रधानमन्त्री पनि बनाइयो। सारा जनताको विश्वास र पार्टीको विश्वासले बनाइएको थियो। साँच्ची नै अब उहाँले यो पार्टीका कार्यदिशा अनुरूप, नीति अनुरूप, कार्यक्रम अनुरूप मुलुकलाई समाजवादको उचाइतर्फ अगाडि बढाउने कुराहरूमा पार्टीका नीति र निर्णयहरू मानेर चल्नुहोला हामीले अपेक्षा गरेका थियौँ। तर बालुवाटारमा पुगेको दिनदेखि उहाँले पार्टीलाई बिर्सनुभयो। कमरेडहरू, यो पार्टीलाई त भर्याङ मात्रै बनाइदिनु भयो उहाँले, पार्टीलाई भर्याङ। त्यो भर्याङबाट चढेर उहाँ जुन पोजिसनमा पुग्नुभयो त्यस पछाडि पार्टी बिर्सनुभयो, पार्टीका नीति बिर्सनुभयो, सारा कुराहरू बिर्सनुभयो। उहाँले एकलौटी ढङ्गले क्याबिनेट बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले प्लानिङ कमिसन बनाउनु भयो, उहाँले एकलौटी ढङ्गले नीति कार्यक्रमहरू ल्याउनु भयो। 3-3 वर्षका नीति कार्यक्रमहरू आए। उहाँले हामीले पटक पटक सुझावहरू दियौँ, यस्तो ढङ्गले हुँदैन, तपाईँले ल्याएका नीतिहरू पुँजीवादी नीतिहरू हुन्, पुँजीवादी उदारवादका नीतिहरू हुन्, यहाँबाट हामी समाजवादमा पुग्दैनौँ। समाजवादमा जानको लागि नयाँ कृषि नीति चाहिन्छ, नयाँ औद्योगिक नीति चाहिन्छ, नयाँ शिक्षा नीति चाहिन्छ, नयाँ हामीले चाहिँ भूमि नीति चाहिन्छ, स्वास्थ्य नीति चाहिन्छ हामीले भन्यौँ। तर उहाँले एक पटक पनि सुन्नु भएन र जबरजस्त रूपले उहाँले नीति र कार्यक्रमहरू ल्याउनु भयो, पुँजीवादी नीति र कार्यक्रम। बजेट त्यस्तै ल्याउनु भयो उहाँले, बजेट ठिक ढङ्गले, परिपञ्च ढङ्गले, त्यसलाई न्यायोचित ढङ्गले वितरण गर्न सक्नु भएन। परिणामस्वरूप यो 3 वर्षमा उहाँले गफै गफ हाँकेर 3 वर्ष बिताउनु भयो। कहिले पानी जहाजका कुरा गर्नुभयो, कहिले घर घरमा चुलो ल्याउने कुरा गर्नुभयो। खै घर घरमा चुलो केपी ओलीले कहाँ ल्याए? उनको आफ्नै घरमा लगे होलान्, तर नेपाली जनताको घर घरमा चुलो आइपुगेन। कमरेडहरू, गफबाट देश चल्दैन, उखान र तुक्का हालेर देश चल्दैन। देशको लागि भिजन चाहिन्छ कमरेडहरू, सही नीति चाहिन्छ, सही योजना चाहिन्छ। त्यसरी मात्रै देशलाई ठिक दिशामा अगाडि बढाउन सकिन्छ। यो 3 वर्ष खेर गयो।
प्रधानमन्त्रीले गरेको संसद विघटनपछि दुई तिहाई बहुमत प्राप्त नेकपा औपचारिक रूपमा विभाजित भएको नेकपा अध्यक्ष प्रचण्डको भनाइ छ। दुई पक्षले एकले अर्कालाई आरोप प्रत्यारोप गर्न सुरु गरेका छन्। यसरी प्रधानमन्त्री ओलीले सनकको भरमा गरेको संसद विघटनले देश भुमरीमा फसेको प्रचण्ड नेपाल पक्षले आरोप लगाउँदै आएको छ। संसद विघटन हुने वा पुनर्स्थापित हुने निर्णय सर्वोच्च अदालतको कोर्टमा पुगेको छ। यसरी संसद विघटनपछि राजनीतिक ज्वाराभाटा कहाँसम्म पुगेर टुङ्गिने हो भन्न सक्ने अवस्था छैन। तर जनताले स्थिरता र समृद्धिका लागि दिएको मतको दुरुपयोग भने पक्कै भएको छ। यद्यपि मंगलबारको विरोध सभामा अध्यक्षद्वय प्रचण्ड र नेपालले अझै पनि प्रधानमन्त्री ओलीले आफ्नो असंवैधानिक निर्णय फिर्ता लिई संसद पुनर्स्थापना गरेर यो गलत निर्णय गरेकोमा आम जनता समक्ष माफी मागेमा नेकपा भित्रको गतिरोध र विग्रहको हल खोज्न सकिने झिनो आश भने जोगाउनु भयो। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला।